लागेन, स्लिपिङ ट्याब्लेट खाइदियो, सुत्यो।
आहा।
अलिकति टेन्सन भयो, रक्सी खायो, आनन्द भयो, बस्यो। त्योभन्दा नि अगाडि जानु पऱ्यो भने ड्रग्स खायो, आनन्द, गाँजाको सहारा लियो, अरूको सहारा लियो, बस्यो। यो त जीवन होइन नि। जुन कुरालाई समाजले बहिष्कार गरिरहेछ, सबैजनालाई सोच्ने फ्रिडम छ, भन्ने फ्रिडम छ, लेख्ने फ्रिडम छ, सबैको आफ्नो फ्रिडम छ।
उहुँ। आहा।
जसरी मैले आफ्नो फ्रिडमको उपयोग गरिरहेको, बाहिर तपाईँ जति सो गर्न खोज्यो, मैले बाहिरको लागि जति देखाउन खोजेँ नि, म भित्र पनि त्यति नै खलबलिन्छ क्या, म भित्र पनि त्यति नै सोचाइहरू द्वन्द्व हुन थाल्छ कि।
आहा। आहा।
हाम्रो नवसन्यास भन्ने जुन सन्यास छ ओशोले दिनुभएको, यो माला ग्रहण गरिसकेपछि चाहिँ हाम्रो माला सँगसँगै नाम पनि आउँछ, नयाँ नाम।
आहा, आहा। आहा, आहा।
यो चाहिँ कस्तो भने हाम्रो नयाँ जन्म भनेर हामीले त्यसलाई अनुभव गर्छौँ। तपाईँसँग भएको विकारहरू, नराम्रा कुराहरू, लोभ, मोह, अहङ्कार, रिस, जेलस हुन्छ नि, काम वासना, काम वासना पनि तह हुन्छ नि एउटा, होइन?
उहुँ। आहा।
त्यो विकार कुराहरू चाहिँ बिस्तारै छुट्दै जान्छ। यो नवसन्यास भनेको चाहिँ कस्तो भने बाहिरबाट केही छोड्नु पर्दैन, मैले घर पनि त्याग्नु पर्दैन, मेरो नातागोता, माया प्रेम केही पनि त्याग्नु पर्दैन, तर म भित्रबाट चाहिँ एउटा सन्यासको खोज, बुद्धत्वको खोज, म आफूमा रूपान्तरणको खोज गर्ने अवधारणा चाहिँ ओशोले ल्याउनु भएको।
उहुँ। उहुँ।
बाहिर त्यो चिनिन चाहन्थेँ नि, राम्रो बन्न चाहन्थेँ, मलाई राम्रो भनिदियोस् भन्ने तारिफको भोग थियो।
आहा। आहा।
त्यस कारणले कसैले नराम्रो भन्ने बित्तिकै अथवा कसैले नराम्रो टाइटल लेख्ने बित्तिकै हो भनेर मलाई पीडा हुन्थ्यो।
आहा।
अहिले मलाई खासै त्यस्तो केही फरक लाग्दैन। हिजो जतिखेर म फिल्ममा सङ्घर्ष थिएँ, जीवन भनेको सङ्घर्ष हो भन्थेँ, मैले मेरै मुखबाट भनेको छु, होइन?
आहा।
त्यो पछि जीवन भनेको यो हो भन्ने लाग्छ। अब जब प्रेममा चुर्लुम्म डुबिन्छ, प्रेम जीवन भनेको प्रेम हो भनिन्छ। मेरै फोटो हो त्यो, मैले नै खिचेको फोटो हो, होइन?
आहा।
त्यो मेरो रहरले त्यो बेलामा खिचेको।
आहा।
भलै अहिले मलाई त्यो इन्ट्रेस्ट छैन, म गर्दिनँ, तर म त मै हुँ नि।
आहा। दर्शकवृन्द नमस्कार। कार्यक्रम केन्द्रबिन्दु संवादमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु संवादको आजको यो श्रृङ्खलामा हामी विशेष गरेर जीवन, जगत, आध्यात्मका विषयमा कुराकानी छलफल गर्दैछौँ र आज मसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा लामो समय सङ्घर्ष गर्नुभएको, नेपाली रङ्गीन क्षेत्रमा रमाउनु भएकी नायिका सोविता सिमखडा हुनुहुन्छ। एक समय यस्तो थियो कि उहाँ नेपाली चलचित्र क्षेत्रमा निकै ग्ल्यामरस हिसाबमा प्रस्तुत हुनुहुन्थ्यो र आज उहाँ ओशो तपोवनमा गेरु वस्त्र धारण गरेर आध्यात्मिक जीवन, आध्यात्मिक चिन्तनमा हुनुहुन्छ। आज हामी जीवन, जगत, हिजोको ग्ल्यामरस लाइफ, हिजोको हाइफाई लाइफ र आजको सादा, सिम्पल र आध्यात्मिक जीवन बीचको भिन्नता के छ, कसरी उहाँ चलचित्र क्षेत्रबाट, रङ्गीन दुनियाँबाट आज यो क्षेत्रसम्म आइपुग्नुभयो, उहाँको जीवन कसरी कायापलट हुन पुग्यो, यी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। सँगै उहाँ एक राइटर पनि हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा एउटा वाराङ्गना नामक पुस्तक पनि बजारमा ल्याउनु भएको छ र उहाँको लेखन यात्रा कसरी अगाडि बढिरहेको छ यो विषय पनि आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, आजकी हाम्री अतिथि सोविता सिमखडाज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सोविताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यो पछिल्लो समय तपाईँको अलिकति परिचयमा नाम थपिएको छ, होइन? सोविता सिमखडाबाट आध्यात्मिक नाम पनि जोडिएको छ, मा शान्तम सलिला, होइन? यो नाम कसरी जोडियो, परिचय बदलियो, होइन? आध्यात्मिक जीवन त अगाडि बढिराखेको छ, सँगसँगै परिचय पनि बदलिएको हो।
म भित्र अध्यात्म थियो र म आध्यात्मिक परिवेशमै हुर्किएको हुँ, एउटा आश्रममा नै हुर्किएको हुँ। मेरो घरको पृष्ठभूमि पनि ओशोको सन्यासीहरू आउने, ध्यान गर्ने त्यो परिवेशबाटै हुर्किएको हुँ म। र पछिल्लो समयमा चाहिँ म आश्रममा बस्छु। र सँगसँगै नामको कुरा चाहिँ कस्तो भने हाम्रो नवसन्यास भन्ने जुन सन्यास छ ओशोले दिनुभएको, यो माला ग्रहण गरिसकेपछि चाहिँ हाम्रो माला सँगसँगै नाम पनि आउँछ, नयाँ नाम।
आहा, आहा। आहा, आहा।
यो चाहिँ कस्तो भने हाम्रो नयाँ जन्म भनेर हामीले त्यसलाई अनुभव गर्छौँ। किनभने हाम्रो आफ्नो जीवनमा गरिरहेका कामभन्दा आध्यात्मिक जीवन, नयाँ जीवन सुरु हुन्छ, बुद्धत्वको खोज हुन्छ, अथवा आफूलाई रूपान्तरणको नयाँ जिन्दगी भने आफूलाई रूपान्तरणको खोज गरिन्छ, आफूसँग भएका विकारहरू फ्याँक्ने प्रयास गरिन्छ होइन। त्यस कारणले हामीलाई नयाँ नाम दिइन्छ र नयाँ नामबाटै परिचित होइन्छ। र म मेरो हकमा भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यहाँ सोविता नै भनेर चिन्नुहुन्छ, किनभने म मिडियामा काम गरिरहेको हुनाले। र त्यहाँ अलमोस्ट 90%लाई चाहिँ हाम्रो जुन नयाँ नाम छ त्यो नयाँ नामबाट नै चिनिन्छ र नयाँ नामबाट नै बोलाइन्छ प्रायः चाहिँ।
तपाईँले यो नाम कहिले पाउनुभयो?
मैले सन्यास लिएको म 12 वर्षको उमेरमा। त्यतिखेर चाहिँ त्यति बेला चाहिँ कस्तो थियो भने 12 वर्ष नपुगिकन सन्यास लिन पाइँदैन थियो। त्यही टाइममा माला सँगसँगै त्यही बेलामा मैले सन्यास लिएको। र अहिले चाहिँ अब पाउनुहुन्छ, किनभने गार्जेनले कसैले मेरो बच्चाले सन्यास लिन्छ भनेर उहाँले जिम्मा लिनुहुन्छ र बच्चाले पनि इच्छा जाहेर गर्यो भने अहिले चाहिँ 12 वर्षभन्दा तलको व्यक्तिहरूले पनि लिन पाउनुहुन्छ अहिले चाहिँ।
अब तपाईँ करियरमा तपाईँले भन्नुभयो 12 वर्षदेखि नै मैले सन्यास लिएर चाहिँ यो नयाँ नाम माला चाहिँ पाएँ, दीक्षित भएँ होइन, ओशो तपोवनबाट भनिरहँदाखेरि तपाईँको करियरलाई सम्झिँदाखेरि, तपाईँको ब्याकग्राउन्डलाई, कामलाई सम्झिँदाखेरि अलिकति अन्डरस्ट्यान्डिङ त फरक हुन्छ होला मान्छेको बुझाइ।
मानिसको बुझ्ने त आफ्नो शैली हुन्छ, आफ्नो कुराहरू हुन्छ होइन। त्यो सँगसँगै हामीलाई चाहिँ ओशोले नवसन्यास सुरु गर्नु भएपछि आफूले जे गरिरहेको छ, आफूलाई इच्छा लागेको काम, आफूलाई गर्न मन लागेको काम, आफूले गरिरहेको काम, घर परिवार सँगसँगै ध्यानलाई जोडेर लैजाने भनेर सिकाउनु भएको, त्यो बाटो सिकाउनु भएको हो। त्यस कारणले मेरो इच्छा थियो फिल्म इन्डस्ट्रीमा काम गर्ने, मेरो रहर थियो, मेरो चाहना थियो। त्यो चाहनाहरू पनि पुरा गर्दै गएर सँगसँगै ध्यान साधनालाई पनि अगाडि बढाउँदै गएँ। र मानिसलाई फरक लागे पनि ओशोले सिकाउनु भएको जोरवादी बुद्ध भन्ने जुन एउटा अवधारणा छ त्यो सँगसँगै म हिँडेको हुँ। र ओशोले चाहिँ एकदम सिरियस भएर ध्यान गर्ने भन्ने बित्तिकै आँखा बन्द गरेर चुपचाप लागेर एकदम गम्भीर भएर त्यसरी बस भन्नुभएको होइन। उहाँले एकदम प्रफुल्लित भएर हाँस्दै गाउँदै नाच्दै जीवनलाई एकदम उत्सवमय बनाएर एकदम आनन्दमय बनाएर जीवन अगाडि बढाऊ भन्नुभएको। र सँगसँगै त्यस कारणले मैले फिल्म, मेरो इच्छा थियो फिल्म खेल्ने, र सँगसँगै आफू आनन्दित भएर फिल्म गरेँ, काम गरेँ, त्यसरी नै जीवनलाई अगाडि बढाएँ।
जस्तो तपाईँले भन्नुभयो सन्यासीको कुरा गर्दाखेरि नेपाली समाजमा अलिकति परम्परागत सोचाइलाई हेर्ने हो भने एउटा घर गृहस्थी छोडेर होइन, एउटा चाहिँ कुनै पनि महत्त्वाकांक्षा विहीन जिन्दगी होइन, त्यसलाई बुझिन्छ। तर तपाईँले भन्नुभयो नयाँ नवसन्यासी, यसलाई चाहिँ सरल भाषामा कसरी बुझ्ने? जस्तो सन्यासी भन्ने बित्तिकै एउटा चाहिँ कुनै पनि आकाङ्क्षा विहीन भन्ने बुझिन्छ होइन, तर
पहिला चाहिँ कस्तो थियो भने आश्रमहरू विभिन्न प्रकारका आश्रमहरू मध्येमा एउटा आश्रम थियो सन्यास आश्रम होइन, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम थियो एउटा, त्यसै चरणबद्ध थियो। र त्यो आश्रम बिस्तारै सन्यास आश्रम जुन सन्यास भन्ने शब्द छ त्यो चाहिँ लोप हुँदै गइसकेपछि त्यो ओशोले त्यही कुरालाई टिपेर उहाँले नवसन्यास भनेर सुरु गर्नुभयो। जुन पहिलाको सन्यास भन्ने बित्तिकै के थियो भने घरबार छोडेर आफ्नो कामहरू सबै पुरा गरेर परिवारलाई सेटल गरेर मात्रै सन्यास आश्रममा प्रस्थान गरिन्थ्यो। यो नवसन्यास भनेको चाहिँ कस्तो भने बाहिरबाट केही छोड्नु पर्दैन, मैले घर पनि त्याग्नु पर्दैन, मेरो नातागोता माया प्रेम केही पनि त्याग्नु पर्दैन, तर म भित्रबाट चाहिँ एउटा सन्यासको खोज, बुद्धत्वको खोज, म आफूमा रूपान्तरणको खोज गर्ने अवधारणा चाहिँ ओशोले ल्याउनु भएको, त्यही अन्तर्गतको नवसन्यास भनेर सुरु गर्नुभएको। यो नवसन्यासमा चाहिँ कुनै पनि वर्ग, कुनै पनि भाषा भाषी, देश, तह तबका, पेसा कुनैलाई पनि छुँदैन। तपाईँ यति हो कि ध्यान गर्दै जानुभयो भने तपाईँलाई लाग्छ कि नराम्रो काम गर्नु हुँदैन, आफै चेतनाको कुरा हो त्यो होइन, आफै सोचमा परिवर्तन हुँदै जान्छ, नराम्रो कुरा खानु हुँदैन, आफैमा परिवर्तन जाँदै जान्छ। स्वधर्म हुन्छ नि मान्छेको, स्वधर्म आफूभित्रको आफ्नो कुराहरू निहाल्दै हेर्दै गएर आफूलाई ध्यानमा रूपान्तरण गर्दै जाने हो। त्यसकारण केही छोड्नु पर्दैन। नवसन्यासमा चाहिँ एकदम सजिलो पनि छ र सँगसँगै ध्यान साधना सँगै लग्यो भने सबै चिज आफै छुट्दै पनि जान्छ। त्यो अनुसारको ओशोले सुरु गर्नुभएको त्यही पथमा छु म पनि।
जस्तो जीवनमा धन दौलत, यौन वासना यी पक्षहरू पनि छन्।
यो नवसन्यासीको थ्योरीले चाहिँ के भन्छ यी विषयमा?
यो सबै चिज हुन्छ त लाइफमा जन्मेपछि गाँस बास कबास सेक्स सबै चिज चाहिन्छ नै होइन, त्यो त चाहिने आवश्यकता कुरा हो नि। खाना जसरी हामीलाई चाहिन्छ सेक्स पनि त्यसरी नै शरीरलाई चाहिन्छ। जसरी अरूलाई पैसा, हामी कहीँ गयो भने हामी जसरी अरूलाई पैसा खर्च गर्नुपर्छ सन्यासीलाई पनि पर्छ। हामीलाई मागेर खान सिकाउनु भएको छैन ओशोले, काम गरेर लडेर समाजमा सङ्घर्ष गरेर खानुपर्छ भनेर सिकाउनु भएको छ। त्यसको लागि त पैसा कमाउनु पर्यो, काम गर्नु पर्यो होइन, र सँगसँगै मेहनत पनि गर्नु पर्यो, सङ्घर्ष पनि गर्नु पर्यो। हामीलाई कुनै पनि कुरा छोड्न सिकाउनु भएको छैन। र यति मात्रै हो, तपाईँसँग भएको विकारहरू, नराम्रा कुराहरू, लोभ, मोह, अहङ्कार, रिस, जेलस हुन्छ नि, काम वासना, काम वासना पनि तह हुन्छ नि एउटा होइन, त्यो विकार कुराहरू चाहिँ बिस्तारै छुट्दै जान्छ, बिस्तारै कम हुँदै जान्छ। त्यसरी चाहिँ आफै रूपान्तरण हुँदै जान्छ। म छोड्छु भनेर कसले छोडेको छ अरे संसारमा, कसले छोड्न सक्छ भन्नु न। मभित्र नै कति कुराहरू छ होइन, त्यो कुरा म छोड्छु भनेर कहाँ छुटिन्छ, छुट्दैन नि। मभित्र रिस छ भने, मभित्र जेलसी छ भने म छोडिदिन्छु भनेर छोड्छ र छोड्दैन नि। मैले ध्यान गर्दै गएँ, मैले आफूले आफूलाई हेर्दै गएँ, आफ्नो हेर्ने कला विकास गर्दै गएँ र सँगसँगै मैले आफ्नो गल्तीहरू महसुस गर्दै आफूलाई एउटा भनिन्छ नि ऐना हेरे जस्तै क्या, आफ्नो जीवनलाई मजाले हेर्दै गएँ भने बल्ल छुट्छ। त्यो त प्र्याक्टिस हो, बिस्तारै हुने कुराहरू हो। त्यो सँगसँगै त्यो चाहिँ ध्यानले बिस्तारै हेर्ने कला सिकाउँछ र बिस्तारै रूपान्तरण हुँदै जान्छ। त्यो छोड्छु भनेर छोडिँदा पनि छोडिँदैन र छोड्नु पनि पर्दैन। अर्को कुरा खानेकुराहरू, जस्तो जाँड रक्सी माछा मासु जुन कुराहरू हुन्छन् नि, यो कुराहरू पनि कस्तो हुन्छ नि, तपाईँ छोड्छु भनेर पनि छुट्दैन होइन, छोड्न चाहेर पनि छुट्दैन। यो चाहिँ तपाईँको खानपान, रहन सहन, साथी सङ्गत सबैले प्रभाव पार्ने कुरा हो। तपाईँ कस्तो खाना खानुहुन्छ त्यसले त्यो काम वासनाको निम्ताउँछ अथवा अरू विकार कुराहरू रिस निम्ताउँछ। तपाईँ कस्तो परिवेशमा हुनुहुन्छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ कस्तो सङ्गत गरिरहनु भएको छ, तपाईँ कसको कुरा सुनिरहनु भएको छ, तपाईँलाई कस्तो कुरामा इन्ट्रेस्ट लागिरहेछ होइन, त्यो कुराले प्रभाव पार्दै जान्छ। जस्तो हामी टिभी च्यानल भनौँ अथवा युट्युब भनौँ, अहिलेको जमानामा कति जे संसारको जुनसुकै कुरा पनि हेर्न सक्छौँ, सुन्न सक्छौँ। तपाईँ जे चाहनुभयो एक मिनटमा तपाईँको अगाडि आउँछ, तर तपाईँ कुन हेर्नुहुन्छ? तपाईँ र म यहाँ बसिरहेको छौँ, मलाई अध्यात्ममा इन्ट्रेस्ट भएको भएर मैले स्पिरिचुअल कुराहरू हेर्छु होला, तपाईँलाई अर्को फिल्ममा इन्ट्रेस्ट छ भने त फिल्मै हेर्नुहुन्छ होला, अर्को व्यक्ति खेलकुदमा इन्ट्रेस्ट छ भने खेलकुदको हेर्नुहुन्छ होला। त्यो त सबै हाम्रो अगाडि छ नि त, चाहना मात्रै हो, आफ्नो इच्छा मात्रै हो। त्यसकारण आफैभित्र भएको कुरालाई कुनलाई जागरण गरेर अगाडि बढाउँदै जान्छ र त्यसैमा जीवन पनि त्यतैतिर पछि पछि दौडिने हो। मनले नै जीवन आफ्नो लाइफलाई पछाडि डुलाइरहेको हुन्छ।
अब तपाईँ धादिङमा जन्मिनुभयो होइन? त्यस पछाडि तपाईँले अघि पनि भन्नुभयो 12 वर्षमै मैले चाहिँ एक हिसाबको सन्यासी जीवन धारण गरेँ भन्नुभयो। तर तपाईँको जुन करियर एक हिसाबले अगाडि बढ्यो, एकदमै ग्ल्यामर होइन, त्यो एक्सपोज हुनुपर्ने चाहिँ समाजलाई त्यो ब्यारियरभन्दा माथि पुगेर पनि एक्सपोज हुनुपर्ने अवस्था थियो त्यो बेला। बिस्तारै बिस्तारै फेरि तपाईँ ओशो तपोवनमा पुगेर चाहिँ दीक्षित भएको माला लगाएर गेरु वस्त्र धारण गरेर फेरि अहिले एकदमै एउटा सामान्य जीवन बिताइराख्नु भएको छ। त्यतिखेरको त्यो बुझाइ, त्यो जीवनशैली होइन, तपाईँले एक ठाउँ लेख्नु पनि भएको छ, हिजो म आफूलाई चिनाउनका लागि चाहिँ अघि बढेको थिएँ, आज आफूलाई चिन्नका लागि चाहिँ म अघि बढिराखेको छु भनिरहँदाखेरि त्यतिखेरको भोगाई कस्तो रहेको थियो, त्यतिखेरको अनुभूति मात्रै भनिदिनुहोस् न।
त्यति बेला कस्तो थियो भने पहिला म यस्तो पहिरन भनौँ न 75% लाउँथेँ भने गाउन हामी त्यहाँ जुन हाम्रो लगाइन्छ मरुन कलरको त्यो 25% लगाउँथेँ। अहिले चाहिँ यति फरक भएको छ, अहिले म 75% त्यहीँको लुगा लगाउँछु, 25% भन्दा नि कम हुन्छ अहिले त होइन, लगभग 10-15% म यस्तो लुगा लगाउँछु। पहिला बाहिर परिवारसँग बस्थेँ, अहिले आश्रममा सबैजना कम्युनमा हामी सँगै खान्छौँ, सँगै बस्छौँ, एउटै लगाउँछौँ, एउटै खाना खान्छौँ, सँगै एउटै परिवेशमा नाच्छौँ, एउटै परिवेशमा हिँड्छौँ होइन। अहिले ग्रुपमा बसिरहेछौँ। फरक हुँदा सँगसँगै आफ्नो पक्कै पनि मैले अगाडि नै भने हजुरलाई, त्यो परिवेशले, लुगाले, सबै कुराले जीवनमा परिवर्तन त ल्याउँछ नै, चेन्ज पनि हुँदै जान्छ, सबै सोचाइहरू पनि हुँदै जान्छ।
परिवर्तनको कुरा त छँदैछ, हिजोलाई सम्झिँदा कस्तो लाग्छ क्या? मैले सोधेको चाहिँ हिजोलाई सम्झिँदा कस्तो लाग्छ?
हो हो।
जस्तो त्यो ग्ल्यामर जीवन होइन, त्यति बेला चाहिँ आफूलाई एकदमै एक्सपोज गर्नुपर्ने, अडियन्सहरूलाई चाहिँ आफूसँग एट्र्याक्सन गर्नका लागि के के गतिविधि गरिन्छ होइन, ती सबै गर्नुपर्ने अवस्था थियो। त्यो सम्झिँदा कस्तो लाग्छ अहिले फेरि?
मलाई कुनै पनि कुरा सम्झिँदा रिग्रेट चाहिँ त्यो नराम्रो चाहिँ कहिले लाग्दैन है मैले आफूले गरेको कुराहरूमा, किनभने जति बेला गरेको थियो त त्यही इच्छा थियो, चाहना थियो, त्यही कुरा कति ठुलो कुरा हुन्थ्यो होइन, त्यही कुरा पाउँदाखेरि कति खुसी भइन्थ्यो। त्यस कारणले पछि हेरेर त्यो कुरा गलत रहेछ भन्ने चाहिँ मलाई केही पनि लाग्दैन, त्यस्तो फिल मलाई कहिले हुँदैन। तर होइन, सोचाइमा परिवर्तन चाहिँ पक्कै पनि भएको छ। पहिला फिल्ममा काम गरिरहँदाखेरि कस्तो हुन्थ्यो भने तपाईँले अघि नै भन्नुभयो, दुई चारजनाले वाहवाही गरेकोमा आफू खुसी हुने, मक्ख हुने, त्यो हुन्थ्यो स्वाभाविक रूपमा होइन। र फिल्म पाएन भने अलिकति दुखी हुने, फिल्म पायो भने एकदम फुरुङ्ग हुने, अनि कुनै कुरा अरूले नराम्रो भन्यो भने हो किन नराम्रो भनिरहेछ भने जस्तो त्यस्तो हुन्थ्यो। अहिले त्यसमा अलिकति चेन्ज छ, पूर्णतया चेन्ज भइसक्यो त म भन्दिनँ, भएको पनि छैन, धेरै कुराहरू चेन्ज गर्न बाँकी छ। तर अहिले चाहिँ खासै त्यस्तो कुराहरूले केही प्रभाव पार्दैन। कसैले राम्रो भन्नु र नभन्नुमा केही फरक पर्दैन, किनभने उसको स्वभाव ऊभित्र भएको कुरा उसले भनेको हो होइन। म भित्रको कुरा म जे छु त्यो मेरो कुरा हो, र अर्काले राम्रो भन्दैमा राम्रो हुने र नराम्रो भन्दैमा नराम्रो हुने कुनै बत्तीको स्विच बन्न मलाई लाग्दैन। र अर्काको तारिफमा रमाएर एकदमै हिँड्न त्यस्तो धेरै मन लाग्दैन अहिले चाहिँ, किनभने आफ्नो स्वभावलाई बुझेर, आफूलाई हेरेर, आफूलाई निहालेर आफ्नो जीवन कतापट्टि जाँदाखेरि ठिक हुन्छ भन्नेतर्फ निहाल्ने कोसिस गर्छु। पक्कै पनि पहिला के हुन्थ्यो नि, साथीसँग त्यही अनुसारको हुन्थ्यो, त्यही कुरा हुन्थ्यो होइन, त्यही अनुसारको गफ हुन्थ्यो, अनि यस्तो भयो अरे उस्तो भयो अरे ए होला होला भन्ने हुन्थ्यो, त्यही अनुसार उडिन्थ्यो, दिमाग चलाइन्थ्यो, अनि त्यसैमा मजा हुन्थ्यो, त्यसैमा रमाइलो हुन्थ्यो, त्यसैमा पीडा हुन्थ्यो, त्यसैमा रुन्थ्यो, त्यसैमा हाँस्थ्यो, त्यस्तै हुन्थ्यो। र अहिले चाहिँ अलिकति अलिकति सोचाइमा अलिकति परिवर्तन छ। अहिले खासै कसैसँग कम्पिटिसन गर्नु परेको छैन, कसैलाई देखाउनु परेको छैन, साधारण कुनै ब्रान्डेड अथवा कुनै भयङ्कर लुगा लगाउनु परेको छैन, एउटा साधारण गाउन लगाएर बसे पुग्यो, साधारण सबैजनासँग कम्युनमा साझा खाना खाए बस्यो होइन। खासै कोहीसँग भेटघाट गर्न, क्याफे जान, कफी खान, यो गर्नु केही परेन, खासै पैसा खर्च पनि हुँदैन होइन। सबै कुराहरूबाट एकदम साधारण जिन्दगी बन्दैछ, बनाउने अझै कोसिस छ, अझै पूर्णतया भइसकेको छैन, त्यो बाटोमा छु। र हिजोको दिन पनि त्यो अनुसारको रमाइलो थियो। त्यो हिजोको दिन नभोगेको भए आजको सायद यो मभित्र सोचाइमा परिवर्तन पनि हुँदैन थियो होला, र जुन मैले अहिले परिवर्तन गर्नुपर्छ भन्ने सोचिरहेको छु त्यो कुरा पनि हुँदैन थियो होला। अहिले चाहिँ खासै बाहिरको लागि भन्दा नि म आफ्नो भित्रको खोजमा छु अहिले चाहिँ, त्यो खोजीमा, त्यही बाटोमा, त्यो बाटोको यात्री हो अहिले चाहिँ।
तपाईँले भने जस्तै हिजो म जे थिएँ त्यही भएकाले गर्दा आज यहाँ छु भन्नुभयो जस्तै, हिजो यद्यपि तपाईँ त्यहाँनिर चाहिँ एकजना मोडल, एकजना सञ्चारकर्मी अथवा एकजना अभिनेत्रीको हैसियतमा हिजो नहुनु भएको भए यसरी हाम्रो कुराकानी पनि हुँदैन थियो होला।
पक्कै पनि, पक्कै पनि।
सायद तपोवनमा पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग यसरी कुराकानी नहुन सक्छ होइन, तर तपाईँसँग भइराखेको छ। यद्यपि अहिले आएर सञ्चार कर्मीहरूले अथवा चाहिँ मिडियामा तपाईँका स्टोरीहरू आउँदा, भिडियोजहरू आउँदा हिजोको फोटोजहरू चाहिँ जोडिएर आउँछन् होइन, हिजोको भिडियोहरू जोडिएर आउँछन्, त्यसले चाहिँ कतिको असर गर्छ? जस्तो हिजो कस्ता कस्ता खालका क्रियाकलाप गरियो ती केही केही कैद भएका छन् होइन, त्यसले चाहिँ त्यतिखेरको एउटा हाइफाई लाइफ र अहिलेको एउटा सोझो सादा लाइफलाई चाहिँ कतिको असर गर्दो रहेछ, त्यो सोचाइहरू कस्तो आउँछन्?
यस्तो हुँदो रहेछ कि हेर्नु, बाहिर तपाईँ जति सो गर्न खोज्यो, मैले बाहिरको लागि जति देखाउन खोजेँ नि, म भित्र पनि त्यति नै खलबलिन्छ क्या, म भित्र पनि त्यति नै सोचाइहरू द्वन्द्व हुन थाल्छ कि। जस्तो कुनै कुरा टाइटलले मलाई नराम्रो गर्यो भने मलाई खलबलाउँथ्यो होइन, किनभने म बाहिर त्यो चिनिन चाहन्थेँ नि, राम्रो बन्न चाहन्थेँ, मलाई राम्रो भनिदियोस् भन्ने तारिफको भोग थियो। त्यस कारणले कसैले नराम्रो भन्ने बित्तिकै अथवा कसैले नराम्रो टाइटल लेख्ने बित्तिकै हो भनेर मलाई पीडा हुन्थ्यो। अहिले मलाई खासै त्यस्तो केही फरक लाग्दैन। जस्तो अस्ति भर्खर पनि एउटा अनलाइनमा आयो होइन, मेरो उसमा जोडेर, मलाई खासै त्यो एक इन्च पनि 1% पनि मलाई फरक पारेन। त्यो मैले मेरै फोटो हो, त्यो मैले नै खिचेको फोटो हो होइन, त्यो मेरो रहरले त्यो बेलामा खिचेको। भलै अहिले मलाई त्यो इन्ट्रेस्ट छैन, म गर्दिनँ, तर म त मै हुँ नि, त्यसलाई लिएर म नराम्रो राम्रो प्रतिक्रिया दिनु मेरो हातमा छैन र त्यो चिजले मलाई डिस्टर्ब गर्नुपर्ने, उ गर्नुपर्ने कुनै कुरा पनि छैन।
र मलाई मान्छेले जसरी जजमेन्ट गरिराख्नु भएको छ, जसरी गर्नुहुन्छ, त्यो उहाँहरूको सोचाइको कुरा हो। त्यो फोटोसँग तुलना गरेर जजमेन्ट गर्नुहुन्छ भने पनि त्यो उहाँहरूकै कुरा हो।
आहा।
र अहिले मलाई हेरेर हेर्नुहुन्छ भने पनि उहाँहरूकै सोचाइको कुरा हो। सबैजनालाई सोच्ने फ्रिडम छ, भन्ने फ्रिडम छ, लेख्ने फ्रिडम छ, सबैको आफ्नो फ्रिडम छ।
आहा।
जसरी मैले आफ्नो फ्रिडमको मैले उपयोग गरिरहेको छु, त्यस्तै अरूको पनि फ्रिडम हुन्छ नि। तपाईँले भोलि केही टाइटल मेरो न केही राख्नुभयो भने त्यो तपाईँको कुरा हो। मैले बोलिसकेको शब्दबाट तपाईँ राख्नुहुन्छ भने मेरो शब्द गइसक्यो, तपाईँको भइसक्यो, त्यो तपाईँले राख्नुहुन्छ भने त्यो तपाईँको अधिकारको कुरा भयो। मभित्र छौन्जेलको मेरो अधिकार भयो त होइन। जसरी किताब आफूसँग रहन्जेल आफ्नो अधिकार हुन्छ, बाहिर पाठकको ठाउँमा गइसकेपछि त पाठकले आफ्नो हिसाबले मूल्याङ्कन गर्न पाउनुहुन्छ, निकाल्न पाउनुहुन्छ, त्यो अर्कोको अधिकार हुन्छ।
आहा। आहा।
त्यसकारण मलाई खासै केही फरक पर्दैन अहिले चाहिँ, मलाई केही पनि त्यस्तो केही लाग्दैन।
अब जीवन वास्तवमा हिजोदेखि आजसम्मको भोगाइले चाहिँ जीवनको परिभाषा चाहिँ कसरी गर्यो? जब तपाईँ ओशो तपोवनमा गएर एक हिसाबले त्यहाँ ध्यानमा मग्न हुनुहुन्छ, कुनै समय मलिन हुनुहुन्छ, त्यहीँनिर बुझाइ के रह्यो? जीवन भनेको के रहेछ आजसम्मको बुझाइले?
जीवन भनेको कस्तो हुँदो रहेछ भने नि, लाइफमा आफूले तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन बेला हुनुहुन्छ, त्यतिखेरदेखि परिवर्तन हुँदै जान्छ कि। हिजो जतिखेर म फिल्ममा सङ्घर्ष थिएँ, जीवन भनेको सङ्घर्ष हो भन्थेँ, मैले मेरै मुखबाट भनेको छु होइन।
आहा।
त्यो पछि जीवन भनेको यो हो भन्ने लाग्छ। अब जब प्रेममा चुर्लुम्म डुबिन्छ, प्रेम जीवन भनेको प्रेम हो भनिन्छ, विभिन्न त्यो परिभाषाहरू आउँछन् होइन जीवनमा। अहिले सोध्नुहुन्छ भने त अहिले मैले पारिजातको एउटा पढेको थिएँ कि कतै, जीवन भनेको काँचो माटो हो।
आहा। आहा।
त्यो काँचो माटोलाई एउटा मूर्तिकारले जसरी सजाएर जस्तो बनाउँछ, त्यो मूर्ति जस्तो बन्छ, त्यही नै हो जीवन। तिमी एउटा मूर्ति हो भनेर उहाँले त्यसरी जोड्नु भएको थियो कि जीवनलाई। मलाई त्यही नै लाग्छ अहिले पनि होइन। कस्तो भने जीवन त सादा केही छँदै छैन नि हामीमा त, सबै हामीभित्रको विकार, हामीभित्रको मनले चलाइरहेछ हामीलाई। त्यसकारण जीवन सुन्दर, एउटा एकदमै सुन्दर भगवान्ले रच्नुभएको एउटा परिकल्पना गर्नुभएको मूर्ति जस्तै हो। र जीवनमा आफूले के गर्ने, के हाल्ने, कसो गर्ने, कसो गर्ने भन्ने कुरा सबै आफ्नो उसमा हो।
आहा।
मलाई चाहिँ जीवन भनेको एकदम सुन्दर फुल, जुन अत्यन्त सुन्दर छ, जुन वरिपरि काँडा पनि छ, र त्यो काँडालाई नहेरिकन आफ्नो सुन्दर फुललाई उपयोग गरेर अगाडि बढ्ने हो भने संसार एकदमै राम्रो छ। म त जीवनलाई एउटा फुलसँग तुलना गर्छु अहिले, एकदम बास्नादार, एकदम राम्रो गुलाबको फुल भनौँ न।
हिजो यो कोलाहल सहरभित्रको कोलाहलमा आफ्नो करियर खोज्दै हुनुहुन्थ्यो, कसरी हुन्छ आफूलाई एक्सपोज गर्नु पर्थ्यो। आज चाहिँ ओशो तपोवन जहाँ सुनसान एउटा जङ्गलको बिचमा आश्रममा होइन, त्यहाँनिर एउटा छुट्टै माहौल छ, प्रकृति पनि छुट्टै नै छ, त्यहाँ रमाइराख्नु भएको छ। अब अहिलेको जुन खालको तपाईँको लाइफ स्टाइल छ होइन, हिजो गल्ती गरेँ अथवा चाहिँ हिजो पहिलेदेखि यहाँ आउनुपर्ने रहेछ, त्यो अनुभूति हुन्छ कि हुँदैन होइन? र अर्को पनि यहाँ जोड्न मैले खोजेको, तपाईँ एकजना अभिनेत्री, चलचित्रहरूमा काम गरिसकेर फेरि एउटा रिटायर लाइफ भनौँ न, चलचित्र क्षेत्रबाट रिटायर नै जस्तो लाग्छ मलाई, तपाईँ के भन्नुहुन्छ? कतिको आउँछ फोनहरू त्यहाँबाट, त्यही क्षेत्रमा काम गर्ने अभिनेत्रीहरूबाट, त्यो डिप्रेस होइन, त्यो असन्तुष्टि कतिका पोखिन्छन् तपाईँमा?
कस्तो हुन्छ भने पहिला पनि जाने हो, जान्छ गइरहेको थिएँ, तर बसेपछिको परिवर्तन त भइहाल्छ। मेरो बस्ने पनि फेरि यस्तो, मैले यति छिटो यो उमेरमा गएर आश्रममा बसिहाल्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। मेरो प्लान थियो केही वर्षपछि, अब सर्टेन केही वर्षपछि गएर बस्छु भनेर अहिले फ्यामिलीसँग घरमा यताउता बस्छु भन्ने सोचेको थिएँ। तर स्वामीजीले भन्नुभयो, स्वामी आनन्द अरुण भन्नुभयो, तिमीहरू आश्रममा आएर बस भन्नुभयो। सुरुमा त स्वामीजीले भन्नु भइसकेपछि एकदम कस्तो कस्तो लाग्यो, किनभने हामी भित्र नै थिएन, हामी बस्ने भन्ने कुनै हाम्रो डिसिजन पनि थिएन।
आहा।
अनि स्वामीजीले 3-4 चोटि नै भनिसक्नु भएपछि चाहिँ हामी अब गुरुले भनिसक्नुभयो भनेर हामी गएर बस्यौँ। त बस्दै गएपछि बल्ल बुझ्यौँ किन रहेछ भनेर, आफ्नो बल्ल थाहा पाउँदै गयौँ अस्तित्वको खेल, भगवान्को खेल जुन स्वामीजीको मुखबाट आयो।
आहा।
पछि बुझ्दै गयौँ यति राम्रो जीवन बाँच्नको लागि स्वामीजीले भन्नुभएको रहेछ अनि त्यो फिल हुँदै गयो।
आहा।
र अहिले जुन हामी आश्रममा बसिरहेछौँ, यति सुन्दर, त्यति ठुलो ठाउँमा, जङ्गलको बिचमा होइन, त्यस्तो राम्रो वातावरणमा, त्यति राम्रो अक्सिजन लिएर ध्यान साधना गरेर सँगसँगै एकदम अनुशासित जीवन बाँच्न पाइरहेछौँ।
त्यसमा अत्यन्त खुसी छौँ हामी, एकदमै स्वामीजीप्रति पनि धन्य छौँ। र सँगसँगै हजुरले फोनको कुरा गर्नुभयो नि, अब हो
इन्डस्ट्रीसँग जोडिएका व्यक्तिहरूको कनेक्सन कस्तो छ?
हो कस्तो छ भने पहिला चाहिँ अब के छ हालखबर कस्तो छ भनेर कुरा हुन्थ्यो होइन, के छ भनेर दैनिकी क्रियाकलाप जान्नको लागि अथवा चिया खाउँ भेटौँ कहीँ गरौँ भन्नको लागि फोन आउँथ्यो भने अहिले चाहिँ अलिक फरक के छ भने उहाँहरू अलिक टेन्सनमा हुनुभयो, डिप्रेसनमा हुनुभयो, अलिक एन्जाइटी भयो भने चाहिँ फोन गर्नुहुन्छ। अनि मलाई यस्तो भइरहेछ, म के गर्ने, अलिकति रिलिफ हुनको लागि के गर्नुपर्छ, अलिकति टिप्स दिनु भन्नुहुन्छ। अनि कोही ध्यान गर्न आउँछु भन्नुहुन्छ होइन, अनि कोही आउनु पनि हुन्छ कतिजना, र मलाई अलिक परिवर्तन हुन्छ भन्नुहुन्छ, अलिक टेन्सनबाट धेरै चाहिँ टेन्सनबाट बाहिर निस्किनु पऱ्यो भन्नुहुन्छ। कसैले चाहिँ अब रक्सी नखाइकन सुत्न सक्दिनँ यस्तो टाइपको हुन्छन् नि भन्नुहुन्छ, म अलिकति यहाँबाट निस्किन चाहन्छु भन्नुहुन्छ, सुत्न गाह्रो भयो निद्रा लागेन भन्नुहुन्छ। त्यस्तो खालको फोनहरू आउँछ अहिले चाहिँ। पहिलाको र अहिले चाहिँ फरक चाहिँ फरक छ। र कतिलाई मैले जानेको कुरा म सेयर पनि गर्छु, भन्छु, अब आफूले थाहा भएको कुराहरू आउनु भनेर तपोवन बोलाउँछु, आउनु पनि भएको छ कतिजना, र त्यस्तो खालको परिवेश हुन्छ अहिले चाहिँ।
तपाईँलाई मैले अर्को पनि जोडेको थिएँ, तपाईँ आफूलाई चाहिँ चलचित्र क्षेत्रबाट रिटायर्ड भएको भन्न रुचाउनुहुन्छ कि रुचाउनुहुन्न?
रिटायर भएको त भन्न रुचाउँदिनँ म, किनभने मैले कहिले पनि जीवनमा प्लान गरेर अगाडि बढेको छैन कहिले पनि लाइफमा होइन। अनि अहिलेको क्षणमा पनि मैले त्यो छोडेँ, यो छोड्ने र समाउनेमा केही पनि छैन होइन। मलाई माया छ, फिल्म इन्डस्ट्रीप्रति माया छ, मेरो प्रेम छ, किनभने यति वर्ष मैले मेरो आफ्नो सङ्घर्ष हेर्नु, उमेर जुन उमेरमा मान्छेले आफ्नो सोचाइ पढाइ सबै दिनुपर्छ त्यो उमेरमा मैले फिल्म लाइनमा सङ्घर्ष गरेर मैले फिल्म पाएको हुँ। र त्यो इन्डस्ट्रीका व्यक्तिहरूसँग मेरो आत्मीय प्रेम छ सबैसँग, त्यो सबै कुराहरू छ। यति मात्रै हो कि अहिले मलाई तत्काल इन्ट्रेस्ट छैन, यति मात्रै हो। म त्यो परिवेशबाट अलिकति बाहिर छु, उहाँहरूसँग मेरो रेगुलर कन्भर्सेसन छैन, मलाई त्यति धेरै इच्छा लाग्दैन, फिल्म हेर्न पनि त्यति धेरै इन्ट्रेस्ट लाग्दैन पहिला जस्तो। अनि त्यो पहिला चाहिँ कस्तो हुन्थ्यो नि, कसैले राम्रो क्यारेक्टर निभायो भने मैले गर्न पाएँ हुन्थ्यो भन्ने हुन्थ्यो, र त्यस्तो लोभहरू छैन अहिले। अब त्यो भन्दैमा सबै छोडेको होइन, भोलिको दिनमा फेरि राम्रो क्यारेक्टर अथवा राम्रो ब्यानर राम्रो टिम आयो भने सोच्न सकिन्छ, भन्न सकिन्छ। तत्काल चाहिँ त्यतातिर इन्ट्रेस्ट छैन अहिले, त्यति मात्रै हो, छोडेको यो गरेको केही पनि होइन त्यस्तो। र अब चाहिँ अलिकति समाजलाई केही गर्ने परिवर्तन हुने खालको अथवा अध्यात्मसँग जोडेको होस् अथवा नारीको विषयमा अलिकति आवाज उठाएको होस्, त्यस्तो खालको विषयवस्तु भयो भने मात्रै काम गर्छु होला, गऱ्यो भने पनि होइन। र बाँकी अरू चिजहरूमा चाहिँ खासै इन्ट्रेस्ट छैन अहिले चाहिँ।
तपाईँले थोरै जोडिहाल्नुभयो नारीको विषय भनेर, तपाईँलाई एउटा स्वतन्त्रता पनि होला जस्तो लाग्छ मलाई। तपाईँले फिल्म क्षेत्रमा काम गर्दाखेरि तपाईँले अघि नै भन्नुभयो त्यहाँ जोडिएका व्यक्तित्वहरूसँग मेरो अहिले पनि आत्मीय प्रेम छ भन्नुभयो। यो क्षेत्र कतिको भित्र क्षेत्र फिल्म क्षेत्रभित्रको विसङ्गति कतिको पाउनुभयो तपाईँले, होइन? अझ भन्ने नै हो भने त एउटा यो यौन र वासनामा चाहिँ चलचित्र क्षेत्र कहिलेकाहीँ कहिलेकाहीँ मुछिरहेको हुन्छ। तपाईँले के पाउनुभयो व्यक्तिगत अनुभव, र तपाईँले अरूले सेयर गरेका अनुभूतिहरू पनि तपाईँसँग पक्कै होलान्, होइन? खोल्न मिल्छ भने?
कति त मैले लेख पनि लेखिरहेको हुन्छु होइन, भनी पनि रहेको छु।
हो हो।
मलाई कस्तो लाग्छ भने कुनै पनि नराम्रो कुरा छ भने त्यसमा आवाज उठाएन भने, सबैजना चुप लागेर बस्यो भने त्यसले झन् विकारहरू पैदा गर्दै जान्छ, त्यसले नराम्रो बनाउँदै जान्छ। सबैभन्दा त कुनै बोरामा आलु कुहिएछ भने त्यो कुहिएको आलु निकालेर फ्याँकिदियो भने नै राम्रो हुन्छ होइन। सबैजना होइन ठिक छ ठिक छ भनेर बस्यो भने कहिले पनि सुध्रिँदैन। र बोल्न डरायौँ अथवा भन्न डरायौँ र त्यो भित्रको आफूले सहिरहेछ, काम पाउने डरले मलाई नपाउला कि अथवा कोही मान्छेले केही भन्ला कि भन्ने डराएर बसिराख्यो भने त कहिले पनि सुध्रिँदैन, सुध्रिँदैन, अगाडि पनि बढ्दैन होइन। आफ्नै परिवारभित्र पनि आफ्नै दाजुभाइ बाउ आमा आफ्नै छोराछोरीले पनि नराम्रो गरिरहेछ भने नराम्रो छ भनेर भन्नुपर्छ कि, अनि मात्रै सुध्रिने मौका पाउँछ होइन। हामी भित्रको कुरा हो, हामीले नै लुकाएर राख्नुपर्छ, हामीले गुपचुप गर्नुपर्छ भन्ने जुन सोचाइ त्यो मनस्थिति छ नि, त्यसको चाहिँ म विरोधी हुँ। त्यो चिज राम्रो भएपछि त राम्रो कुरा त छँदैछ नि, राम्रो कुरा त सधैँ गरौँला, तारिफ गरिरहने हो, गरिराखिन्छ। नराम्रो कुराहरू पक्कै पनि राम्रो नराम्रो सबै ठाउँमा हुन्छ, छ नै, राम्रो नराम्रो सबै पक्ष छ। अब मेरो पनि सङ्घर्षका दिनहरूमा थियो होला नि कति कुराहरू मैले लेखी पनि रहेको छु होइन, कलम मार्फत मैले भनिरहेको छु, मैले भन्न सक्ने जुन परिवर्तन हुनसक्छ, मैले कति कुराहरू आवाज उठाएको थिएँ, त्यो आवाजलाई कतिजनाले पछ्याइ पनि रहनु भएको छ, भनी पनि रहनु भएको छ। ग्ल्यामर क्षेत्र हो, त्यसमाथि पनि हिरोइन भनेर ट्याग लगाइसकेपछि ग्ल्यामर हिरोइनसँग जोडिसकेपछि सेक्स वासना जोडिएरै आउँछ। हेर्ने दृष्टिकोणमा परिवर्तन छ। समाजले जति जे भने पनि समाजले हेर्ने दृष्टिकोण फरक छ होइन, लिने दृष्टिकोण फरक छ। भलै मान्छेको सोचाइमा चेतनाको लेभल बढ्दै गयो होला, तर पनि अझै कति व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु भएको छैन। इन्डस्ट्रीमा कति लगानी गर्न आउनुहुन्छ, लगानीकर्ताको दृष्टिकोण बदलेको छैन। कति बाहिर हिरोइनसँग रोमान्स गर्न पाइन्छ भनेर आउनेकोहरूको कमी पनि छैन। त्यो सबै चलिरहेछ, भइरहेछ र त्यो कुराहरूलाई चाहिँ मिनिमाइज गर्नको लागि सबैजनाले बोल्नुपर्छ। जसले बोल्न सक्नुहुन्छ बोल्नुपर्छ, लेख्न सक्नुहुन्छ लेख्नुपर्छ होइन। मैले भनिरहेको छु, मेरो कलम मार्फत मैले बोलिरहेको छु। छ अझै पनि मैले बाहिरबाट म त्यति धेरै डिप त गएको छैन, तर जति मैले एनालाइसिस गरेको छु, कति मान्छेहरू भेटेको छु, धेरैजना भिक्टिम मान्छेहरूले मलाई सेयर पनि गर्नुभएको छ, हुनुहुन्छ त्यस्तो। र राम्रो नराम्रो सबै ठाउँमा हुन्छ, तर यो चाहिँ कस्तो भने कला भनेको एउटा पुजारी, एउटा फिल्म भनेको अथवा साहित्य भनेको त समाजलाई मार्गदर्शन दिने कुरा हो, न कि ऐना होइन। ऐना हो भनेर ऐना समाजमा जस्तो भइरहेछ त्यो कुरा देखाउने होइन। समाजमा एउटा बलात्कारको घटना भइरहेछ, दुर्व्यसनीको लागु पदार्थ खाएर मान्छेले आनन्द लिइरहेको छ अथवा के भइरहेछ त्यो देखाउने होइन। त्यो देखाउनु भन्दा पनि त्योबाट बाहिर निकाल्ने कुरालाई अगाडि देखाउने हो कि त्यो यस्तो पनि बाटो छ है भनेर बाटो देखाउने काम गर्नुपर्छ फिल्म चलचित्रले, साहित्यले होइन। त्यो राम्रो बाटो लगाउनुपर्छ मान्छेलाई, समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म हो। त्यस कारणले
तपाईँलाई मैले त्यहाँ रोकेँ, तपाईँ आफू चाहिँ भिक्टिम हुनुभयो कि भएन त्यो करियरमा?
होइन, यस्तो मलाई कस्तो हुन्छ रहेछ भने नि, म आफै माथि पर्नु मात्रै ठुलो कुरा होइन कि मेरो साथी सर्कलमाथि कोही परिरहेछ र त्यसको पीडा मैले भोगिरहेको छु भने त्यो पनि म एक प्रकारको मलाई पीडा हुन्छ नि, त्यसले पनि त मलाई घोचिरहेको हुन्छ नि होइन।
होइन।
म चाहिँ लक्किली मलाई के भयो भने म टेलिभिजनमा काम गरेँ, टेलिभिजनबाट म टेलिभिजन गर्दा गर्दै मैले फिल्म गरेँ र प्रोग्राम पनि चलाइराखेँ। त्यो हुनाले एउटा टेलिभिजन कर्मी हो, यो केही कुरा बोल्छ भन्ने एउटा डर पैदा भइरह्यो, त्यो पनि गलत हो होइन। डर पैदा भइरहेको कारणले चाहिँ मलाई कसैले त्यस्तो खालको डाइरेक्ट अप्रोच त गर्नु भएन, तर इन्डाइरेक्ट अप्रोचहरू त हुन्छन् नि, अप्रोचहरू हुन्थ्यो। र मेरो सँगैका साथीहरू जो चाहिँ कुनै टेलिभिजन अथवा कुनै मिडियासँग आबद्ध हुनुहुन्थेन, त्यस्ता व्यक्तिहरू चाहिँ धेरै भिक्टिम भएको मैले देख्थेँ कि मसँग आएर भन्नुहुन्थ्यो, त्यति बेला पनि भन्नुहुन्थ्यो र पछिल्लो समयमा पनि भन्नुहुन्थ्यो। त्यो सबै देख्दाखेरि चाहिँ एज होल परिवेशलाई हेर्ने हो भने अझै पनि विकार बोकेका व्यक्तिहरू फिल्म इन्डस्ट्रीमा पनि छन्, समाजमा पनि छन्, सबै ठाउँमा छन्। यदि फिल्म लाइनलाई मर्यादित, राम्रो, सफा सुग्घर, एकदमै अहिले त हेर्नु इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्न गइरहेछ हाम्रो फिल्महरू, त्यो लेभलमा पुर्याउने हो भने यस्ता कुराहरूबाट बाहिर निस्किएर फिल्मको स्टोरी, फिल्मको काम, फिल्ममा गर्ने भित्र गरिने प्रक्रियाहरू, फिल्मलाई गर्ने मेहनत, दुःख सुख पैसा सबै त्यसमा इन्भेस्ट गर्यो भने कति राम्रो बन्छ क्या। एउटा मन्दिर हो नि होइन, फिल्म मन्दिर भनेर हललाई एउटा हाम्रो चलचित्रको मन्दिर भनेर भनिन्छ। त्यो मन्दिरमा जाँदा पनि कम्तीमा आनन्द, त्यो हेर्ने व्यक्ति, पर्दाभित्र आउने व्यक्ति पनि एउटा आदर्शको व्यक्ति होस् न होइन, देख्न पाउन, जसले पैसा लगानी गर्नुभएको छ त्यो व्यक्ति पनि आदर्शको व्यक्ति होस् न, अनि पो अरूले सिक्छ अनि समाजले सिक्छ। हाम्रो समाजमा अहिले पनि यो फिल्ममा यस्तो गर्यो भने त्यसको अनुसरण गर्ने व्यक्ति त कैयौँ छन् नि। त्यस कारण त्यो राम्रो कुराहरू देखाउन, त्यो राम्रो देखाउनलाई आफूभित्रको आचरण पनि परिवर्तन गर्नु पर्यो, आफू पनि परिवर्तित हुनु पर्यो। आफू राम्रो भयो भने त्यो कुरा देखाउने मान्छेले त्यो राम्रो देखाउन सक्छ। जब आफै नराम्रो छ, जस्तो म नै नराम्रो छ भने मैले त्यो राम्रोको अभिनय गरेर कति कति बेलासम्म झुक्काउने के, त्यो झुट कहिलेसम्म बोल्ने होइन। त्यस कारणले राम्रो सफा भइदियो र त्यो सबै कुराहरूबाट, नराम्रो कुराहरूबाट बाहिर निस्क्यो भने त्यो सबैलाई राम्रो हो, सबैलाई राम्रो हुन्छ, इन्डस्ट्री पनि अगाडि बढ्छ।
मैले यो प्रश्न किन पनि तपाईँलाई जोडेँ भने तपाईँ लेखहरूमा, तपाईँको आर्टिकलहरूमा अथवा अन्तर्वार्ताहरूमा चाहिँ अलिकति वुमन सेन्ट्रिक कुराहरू आइराखेका छन्। फिल्मको स्टोरी अथवा चाहिँ स्क्रिप्टमा पनि विभेद छ होइन, त्यहाँनिर पुरुष प्रधान बनाइन्छ, महिला इभन महिलाले बनाएका फिल्ममा पनि पुरुष प्रधान राखिन्छ, त्यो तपाईँको आवाजहरूमा पढ्न सुन्न पाइन्छ। अनि तपाईँ आफू अहिले एउटा ओशोको चाहिँ शिष्य बनेर चाहिँ तपोवनमा शिष्यका रूपमा बस्नुभएको छ, उहाँ आश्रममै बस्नुभएको छ। अब समाजलाई परिवर्तन गर्न सम्भव हुन्छ कि हुँदैन त्यहाँबाट तपोवनमा बसेर?
हुन्छ, हाम्रो प्रयास त जारी छ। हामीभित्र हाम्रो कम्युनमा हेर्नुहुन्छ भने महिला पुरुषको हाम्रो केही भेद छैन, विभेद छैन। हामी महिला पुरुष एउटै लुगा लाउँछौँ, तपाईँले देख्नु भएको छ होइन, हामी गाउनै लाउँछौँ, एउटै टाइपको लुगा लाउँछौँ।
एउटै खान्छौँ, एउटै सोच्छौँ। हाम्रोमा केही छैन, को के जात भन्ने थाहा पनि हुँदैन हामीलाई, को कुन ठाउँबाट आएको पनि थाहा हुँदैन।
आहा। आहा।
सबै हामी त्यहाँ आएपछि नाम परिवर्तन हुन्छ र सबैको त्यहीँको नामबाट चिनिन्छ हामीलाई। कति जस्तो मेरै साथीहरू हजुरले भन्नुहुन्छ भने 12-15 वर्षदेखि भेटिरहेको उहाँको थरै मलाई थाहा हुँदैन रहेछ क्या। मैले कति याद गरेपछि होइन, के थर थियो भन्ने नै थाहा नै छैन।
आहा। आहा।
को कुन समुदायको, कुन के कुन के भन्ने लिङ्ग विभेद त्यस्तो केही पनि हुँदैन हामीमा। हामीहरू सबै समान हो, हामी सबै हलमा सराबरी बस्छौँ। हाम्रो केटा मान्छे यता बस्ने, केटी मान्छे यता बस्ने भन्ने पनि हुँदैन, केही हुँदैन, त्यस्तो केही पनि हुँदैन।
आहा।
र हामीभित्र हामीले राष्ट्रको लागि गर्ने योगदान अथवा कुनै पनि समाजको लागि गरिदिने कुनै कुराहरू हामीले गर्न सक्छौँ भने हामी गरि नै रहन्छौँ। स्वामीजीले गरिरहनु भएको छ, कामहरू गरिराख्नु भएको छ, धेरै कुराहरू प्रयास छौँ, हामी प्रयासरत छौँ त्यो कामहरू गर्नको लागि। र हजुरले जोडिहाल्नुभयो, हामीले एउटा प्रोग्राम सुरु गरेका छौँ त्यहाँ चाहिँ राष्ट्रको लागि तपोवन भन्ने, तपोवन फर नेसन भनेर एउटा प्रोग्राम सुरु गरेका छौँ।
आहा। आहा। आहा।
त्यो चाहिँ गत हप्ता एउटा हाम्रो प्रोग्राम गयो, अब अर्को हप्ता अर्को प्रोग्राम छ। यसमा चाहिँ राष्ट्रका जति पनि व्यक्तिहरू हुनुहुन्छ जो एउटा ठाउँमा पुगिसक्नु भएको छ, जोसँग टाइम छैन, एकदम लिमिट टाइम छ र आफ्नो जीवनमा सङ्घर्ष गरेर आफूलाई भनौँ न आफ्नो चाहना इच्छा पुरा गरिसकेर, इच्छा चाहना त कहिले पुरा हुँदैन, तर एउटा गइसकेका व्यक्तिहरूको लागि सर्ट एउटा प्रोग्राम हामीले 26 घन्टाको प्रोग्राम एउटा बनाएको छौँ। त्यो प्रोग्राममा चाहिँ शुक्रबार बेलुका 3 बजी आउने र शनिबार बेलुका 5 बजीसम्म त्यो कोर्स छ। त्यसमा त्योभित्र विभिन्न ध्यानका पद्धतिहरू हुन्छन्, विभिन्न थेरापीहरू हुन्छ, उहाँहरूलाई परिवर्तन कसरी हुने, राष्ट्रप्रतिको दायित्व के हो भनेर हामी एउटा भुइँ पुस्नेदेखि लिएर माथिसम्मको काम सिकाउँछौँ। त्यो भित्र चाहिँ धेरै त्यो प्याकेज छ, एकदम टाइट प्रोग्राम हुन्छ।
आहा।
हामी 26 घन्टामा धेरै कुराहरू सिकाउने कोसिस गर्छौँ।
आहा।
राष्ट्रमा कम्तीमा हाम्रो चाहना चाहिँ त्यो प्रोग्रामबाट बाहिर निस्किसकेपछि राष्ट्रप्रति हेर्ने उहाँको उत्तरदायित्व अलिकति अलिकति अर्को होस् र उहाँहरू आफ्नो जीवन पनि परिवर्तन होस् र परिवर्तन भन्ने चिज आफैबाट सुरु गर्ने र उहाँको वरिपरिका व्यक्तिहरूलाई परिवर्तन गर्दै एउटा राष्ट्र निर्माणमा पनि सहयोग पुगोस् भन्ने हेतुले यो प्रोग्राम हाम्रो सुरु भएको।
आहा।
यसको प्राचार्य बोधिसत्व स्वामी आनन्द अरुण हुनुहुन्छ अनि भवन भट्ट, हामी त्यहाँ स्वामी आनन्द देव भन्छौँ, उहाँ चाहिँ यसको कन्सेप्ट डिजाइनर हुनुहुन्छ।
हजुर, हजुर।
म र स्वामी अरहत हामी यसको कोअर्डिनेटर छौँ र यो प्रोग्राम अहिले राम्रो भइरहेछ, धेरै मान्छेहरूले बुक पनि गरिराख्नु भएको छ, धेरै व्यक्तिहरू आउन इन्ट्रेस्टेड हुनुहुन्छ।
आहा।
जो व्यक्तिले गरेर जानुभयो उहाँहरू एकदमै खुसी हुनुहुन्छ, उहाँहरू फेरि रिपिट गर्न आउँदै हुनुहुन्छ, उहाँको छोराछोरीहरू पठाउँदै हुनुहुन्छ, उहाँको आफ्नो व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ।
आहा।
र सायद यो प्रोग्रामले यसले पनि हामीले राष्ट्रको लागि सानो एक बुँद भए पनि केही गर्न सक्छौँ कि भन्ने हाम्रो प्रयास हो यो चाहिँ।
ओशो तपोवन भित्रैबाट समाज परिवर्तनका लागि सक्दो काम गर्न सकिन्छ भन्ने यो एउटा अभियानको प्रारूप मान्न सकिन्छ।
हजुर हजुर, एकदमै हो, एकदमै। यसमा चाहिँ हामी हाम्रो प्रधानमन्त्रीदेखि लिएर हाम्रो जति पनि हुनुहुन्छ हाम्रो देशका सबै तह तब्काका व्यक्तिहरू लिएर आएर त्यहाँको हाम्रो सानो जीवन, हाम्रो जीवनमा दैनिक रूपमा हुने काम जस्तो भुइँ पुस्ने होस्, भाँडा माझ्ने होस् होइन, अथवा सफा के अब आफ्नै बेड मिलाउने होस्, त्यहाँदेखि सुरु भएर मान्छे बाहिर शारीरिक आफ्नो सफाइदेखि लिएर मेन्टल सफाइसँग हामी कुरा सिकाउँछौँ त्यहाँ चाहिँ।
आहा। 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 आध्यात्मिक चिन्तनसहितको सरल जीवनका लागि चाहिँ तपोवनबाट यो अभियान सुरु भएको छ।
हजुर हो हो, आध्यात्मिक त जोडी नै हाल्छ, ध्यान साधना त अब हाम्रो तपोवनमै हुन्छ, हाम्रो नै त्यही हो होइन, सँगसँगै जोडिहाल्छ।
आहा। आहा।
त्यो सँगसँगै एउटा स्वच्छ जीवन जिउनको लागि, एउटा स्वस्थ जीवन ल्याउनको लागि चाहिँ के के गर्नुपर्छ र के के हुन्छ भनेर मेन्टल सफाइदेखि लिएर बाहिरी सफाइदेखि लिएर हाम्रो वरिपरिको सबै सफाइदेखि लिएर सबैलाई ड्रिल गर्ने काम गर्छौँ त्यसमा।
यहीँनिर ठ्याक्कै मिल्दो हुन्छ होला जस्तो लाग्यो मलाई। तपाईँको हिजोको अभिनेत्री भएको लाइफ, जति बेला तपाईँ एकदम रसमा हुनुहुन्थ्यो, के गर्ने कसो गर्ने होइन, कसरी चाहिँ आफूलाई चाहिँ बजारमा पुर्याउने अथवा चाहिँ आफ्नो सकारात्मक प्रतिक्रिया कसरी लिने, त्यतिखेरको दैनिकी सम्झिनुहुन्छ आज? दैनिकी
हो, त्यतिखेर कस्तो हुन्थ्यो नि, आफ्नो लागि गरिन्थ्यो, तर आफ्नो लागि भनेर अरूलाई देखाउनको लागि गरिन्थ्यो होइन।
बिहानदेखि बेलुकासम्मको दैनिकी त्यो बेलाको र आजको दैनिकी सम्झिनुहोस् न। हिजो के गर्नुहुन्थ्यो त्यो दैनिकी र आजको दैनिकी।
ओके, हो, हिजो के गर्थेँ, बिहान उठ्थेँ लगभग 6 बजे 7 बजे, कहिलेकाहीँ त एकदमै एक टाइम त एकदम अल्छी भएर 8 बजे 9 बजे नै उठ्थेँ होइन। उठ्थेँ, उठेर ध्यान चाहिँ म गर्थेँ, त्यति बेला पनि ध्यान चाहिँ गर्थेँ, बिहान 1 घन्टा ध्यान गर्थेँ। सुटिङ छ भने सुटिङमा जान्थेँ, सुटिङ छ भने त बिहानै उठ्नु पऱ्यो, ध्यान तर ध्यान गरेर नै जान्थेँ। अनि दिनभरि सुटिङ गऱ्यो, अनि बेलुका फर्क्यो, फेरि एउटा सानो ध्यान अथवा गरेर सुत्थेँ र दिनभरि रसमा हुन्थेँ। त्यो बाहेक अब ध्यान सुटिङ छैन भने अरू दिन चाहिँ अब यतिकै साथीहरूसँग भेट्ने, गफ गर्ने, त्यस्तो म एकदमै धेरै साथी बटुलेर ग्यादरिङ गरेर रमाउने चाहिँ त्यस्तो खालको नेचरको चाहिँ होइन म। तर पनि एउटा एक किसिमको रमाइलो लाग्थ्यो फिल्म इन्डस्ट्रीका साथीहरूसँग भेट्दाखेरि, कफी गफ गर्दाखेरि रमाइलो फिल चाहिँ हुन्थ्यो, त्यो गर्थेँ। र अहिलेको जीवन चाहिँ अहिले चाहिँ ठ्याक्कै एउटा अनुशासित जीवन छ। बिहान लगभग 5 बजी उठ्छु, 6 बजीदेखि ध्यान सुरु हुन्छ, 9:30 10 बजीसम्म ध्यान हुन्छ हाम्रो। त्यो होल प्याकेज गरिसकेपछि हाम्रो खाना हुन्छ, खाना खान्छौँ, फेरि 11-12 बजी एउटा फेरि ध्यान सुरु हुन्छ, ध्यान गर्छौँ अथवा ध्यान छैन भने रुममा बसेर लेख्छु होइन, पढ्छु, अथवा केही काम छ त्यहाँ आश्रममा गर्ने केही काम छ भने गर्छु। र बाहिर निस्किने चाहिँ बाहिर चाहिँ एकदमै कम निस्किन्छु म, लगभग 2-3% मात्र निस्किन्छु अनि गर्छु। त्यस पछाडि फेरि हाम्रो खाना हुन्छ, फेरि ध्यान हुन्छ र फेरि बेलुका इभिनिङमा हाम्रो 5 बजीदेखि फेरि 10 बजीसम्म लगातार ध्यान हुन्छ। त्यो सेड्युलमा हिँड्छौँ। र अहिले चाहिँ लगभग धेरै समय ध्यान साधना यसैमा बित्छ र सँगसँगै अलिअलि आश्रमको काम छ भने काम गर्ने, अनि छैन भने आफ्नो पढ्ने लेख्ने बस्ने त्यस्तै नै परिवेश छ। खासै बाहिरको मान्छेहरूसँग भेटघाट घुम्ने यस्तो चाहिँ खासै हुँदैन। पहिला चाहिँ सपिङ गर्ने, घुम्ने, रेस्टुरेन्टमा खान जाने होइन, रमाइलो गर्ने, अथवा सुटिङ नभएको बेलामा पनि अथवा भएको बेलामा सुटिङमा जाने, त्यस्तो खालको हुन्थ्यो। अहिले चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
टोटल्ली परिवर्तन छ पहिले र अहिले।
केही हदसम्म परिवर्तन छ।
मैले यो किन पनि तपाईँलाई सोधेँ भने आज इन जेनरल हाम्रो दैनिकी कसरी बितिराखेको छ र एउटा आध्यात्मिक चिन्तन, आध्यात्मिक जीवनशैलीमा रमाउने व्यक्तित्वको, व्यक्तिको जीवनशैली चाहिँ कस्तो हुन्छ, दैनिकी कस्तो हुन्छ भनेर बुझ्न चाहनेहरूका लागि पनि यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
यस्तो आज मलाई हिजो रमाउनको लागि अरूको सहारा चाहिन्थ्यो होइन, जस्तो म एक्लै रमाउनलाई अलिक गाह्रो हुन्थ्यो मलाई, कि त कसैसँग गफ गर्नु पऱ्यो, कि त फोन गर्नु पऱ्यो, कि टिभी हेर्नु पऱ्यो होइन, कि कहीँ घुम्न जानु पऱ्यो, कि सपिङ गर्नु पऱ्यो, केही न केहीको सहारा चाहिन्थ्यो कि म आफू पूर्ण हुँदैन थिएँ जस्तो लाग्छ। आफू एक्लै बसेर रमाउन सक्दैन थियो। अहिले तपाईँ मलाई यहाँ छोडेर तपाईँ 5 घन्टा जानुहुन्छ भने मलाई केही पनि नदिने, मोबाइल छोडेर केही पनि नदिनुहुन्छ भने म यत्तिकै रमाउन सक्छु, आनन्दले म बसिराख्न सक्छु होइन। त्यो कुराको विकास भएको छ मलाई। मलाई रमाउनको लागि, खुसी हुनको लागि अरूको सहारा चाहिँदैन, कसैले पनि मलाई खुसी बनाउन पनि सक्दैन भन्ने कुरा मैले बुझेको छु। आफै भित्रको निस्किने हो। जस्तो हामी रेस्टुरेन्टमा गएर साथीहरूसँग भेट्छौँ बस्छौँ भने पनि साथीहरूको गफले हामीलाई भुलाएर रमाइरहेको हुन्छ, फेरि फर्केपछि फेरि त्यही लेभलमा पुग्छौँ जुन हामी गएको थियौँ होइन, अझ तल, अझ त्यो कस्तो हुन्छ नि, आफ्नो कुरा सबै गइसकेपछि रित्तो फिल हुन्छ झन्, अनि केही पनि हुँदैन त्यसमा। आफू आफू जस्तो छ भनेपछि त स्वयं आफू त पूर्ण नै रहेनछ नि, आफूमा त रमाउने, आफूले एक्लै त रमाउनै नसकिने रहेछ। त्यो अरूले दिएको कुराबाट चाहिँ आफूले इन्जोय गरिराख्ने रहेछ, खोजिराख्ने रहेछ। अहिले त्यस्तो हुँदैन, एक्लै पनि हाँसिरहेको हुन्छु, एक्लै पनि नाचिरहेको हुन्छु, एक्लै पनि रमाइरहेको हुन्छु, एक्लै पनि मस्ती मस्त भइरहेको हुन्छ, एकदमै रमाइरहेको हुन्छ। केही चाहिँदैन, एउटा फुल देख्यो अथवा रुख देख्यो, बाटोमा केही देख्यो भने पनि आहा कस्तो भनेर त्यसमा मक्ख परिरहेको हुन्छ होइन, किनभने माइन्ड खाली हुन्छ। ध्यान गरिरहे राखेपछि दिमाग धेरै चल्दैन, दिमाग नचल्ने बित्तिकै हरेक कुरासँग नजिक भएर त्यसलाई नजिक फिल गरेर रमाउन, हाँस्न, आनन्द हुन सकिन्छ। त्यसले चाहिँ विकास गर्छ।
अब तपाईँ आध्यात्मिक जीवन सँगसँगै एक राइटरको रूपमा पनि परिचित हुनुहुन्छ। 2 वर्ष अगाडि वारङ्गना भन्ने पुस्तक पनि निकाल्नुभयो, जुन पुस्तकभित्र एउटा जातीय विभेदको विषयलाई र जातीय विभेदसँग जोडिएको प्रेमको विषयलाई जोड्नु भएको थियो। त्यो पुस्तकको सफलता असफलता कस्तो रह्यो र अबको तयारी के छ, फेरि आउँछ कि आउँदैन, सोविता सिमखडालाई हामी फेरि पढ्न पाउँछौँ कि पाउँदैनौँ?
मेरो हिसाबमा त सफल नै रह्यो मेरो पुस्तक होइन। राम्रो, मैले त्यहाँबाट राम्रो फाइनेन्सियल हिसाबमा हेर्ने हो भने पनि राम्रो नै पैसा पाएँ र सेलिङको हिसाबले हेर्ने हो भने राम्रै नै सेल भयो र चर्चाको हिसाबले पनि राम्रै चर्चा भयो र साथीभाइहरू धेरैले मलाई राइटरको रूपमा चिन्नुभयो, मलाई एउटा नयाँ परिचय दियो र त्यो राइटिङ, त्यो किताब निस्किसकेपछि एउटा सन्तुष्टि हुन्छ नि, आफूलाई सन्तुष्टि फिल एकदम गरायो र किताब सायद त्यो किताब निकालेपछि नै मलाई लेख्नेमा आफ्नो अझ लेख्न मन छ, अझै लेख्न के गर्नु मन छ, कलमको थ्रु नै मलाई भन्नु मन लागिरहेछ समाजका धेरै कुराहरू, आफूलाई लागिरहेको धेरै कुराहरू। मेरो हिसाबले चाहिँ म सफल नै भएँ जस्तो लाग्छ त्यो हिसाबमा। अब सफल र असफलको पनि सबै दिमाग आफ्नै माइन्डको कुरा हो होइन। र फेरि लेख्छु, लेख्ने त मलाई एकदमै रमाइलो लागिरहेछ। अहिले म जुन परिवेशमा बस्छु तपोवनमा, त्यहाँ त मेरो राइटिङसँग कस्तो एकदम म्याच खाने ऊ काम जस्तो लाग्छ कि मलाई।
मेरो नेचर, म बस्ने परिवेश, त्यो ठाउँले त मलाई राइटिङमा एकदमै हेल्प गरिरहेछ। किनभने धेरै नेपालका टप टप राइटरहरू हुनुहुन्छ जो तपोवनमा गएर लेख्न जानुहुन्छ, बस्नुहुन्छ 10 दिन 15 दिन गएर बस्नुहुन्छ, लेख्नुहुन्छ होइन। फिल्म लाइनका पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ गएर स्क्रिप्ट राइटिङ गर्नुहुन्छ। म त त्यहीँ नै बस्छु जहाँ त्यो परिवेश छ, माहौल छ होइन, त्यो माहौलमा बसेर। अनि म फेरि कस्तो भने एक्लै रमाउन चाहने स्वभावको मान्छे, पहिला पनि ध्यान गर्ने भएर होला सायद मलाई खासै त्यो ग्यादरिङमा भिडभाडमा मान्छेहरू जम्मा गरेर त्यो कोलाहलमा म त्यति रमाउन सक्दिनँ। जस्तो घरमा पनि पहिला पहिला पूजाहरू हुँदा घरमा मान्छेहरू आउँदाखेरि म त्यति धेरै रमाइराख्ने त्यस्तो हुन सक्दैन थिएँ कि मेरो नराम्रो नेचर हो, मलाई त्यो राम्रो होइन, तर त्यस्तो नेचरको थिएँ म। त्यहाँ त लेख्नलाई त यस्तो मजा कि कोही चाहिँदै चाहिँदैन होइन, आफ्नो कलम कपी र आफू भइसक्यो त्यति मात्र, एउटा ल्यापटप र आफूले पुग्छ भनेपछि त मेरो नेचरसँग पनि ठ्याक्कै मिल्ने, मेरो परिवेशसँग पनि ठ्याक्कै मिल्ने र आफूलाई भन्न मन लागेको, लेख्न गर्न मन लागेको कुरा पनि गर्न पाउने यस्तो राम्रो काम त कहिले पनि छोड्दिनँ होला सायद।
चाँडै नै आउँछ, फेरि अर्को कृति पनि आउँछ।
कोसिसमा छु, कोसिस।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर आउँ होला। तपाईँ एउटा शिष्यको रूपमा, ओशोको शिष्यको रूपमा जीवन बिताइराख्नु भएको छ, आफू मात्र नभएर हस्बेन्डसँगै त्यहीँ पनि हुनुहुन्छ। अब के भन्न चाहनुहुन्छ? हामीले अझ धेरै केन्द्रीकृत गरेर भन्दाखेरि फिल्म क्षेत्रसँग जोडिएका व्यक्तित्वहरू जो अलि बढी टेन्सनमा हुनुहुन्छ भनिन्छ, अझ अहिले त कोभिडका कारणले काम पनि ठप्प भएका कारणले त्यो समस्या अझ धेरै होला। तपाईँको उहाँहरूलाई सल्लाह सुझाव के हुन्छ होइन? तपाईँलाई आएर जोडिने टाइटलहरू पनि चाहिँ हिजोकी अभिनेत्री यस्तो उस्तो होइन, ती शब्दहरू प्रयोग गरेर चाहिँ आज चाहिँ आध्यात्मिक चिन्तनमा यसरी जीवन बिताइराख्नु भएको छ भनेर आउँछ। त्यसले पनि एउटा उदाहरणको पाटो, उदाहरणको काम गर्छ होला। के भन्नुहुन्छ उहाँहरूलाई? र ओभरअल जो हाम्रो अन्तर्वार्ता हेरेर बस्नुभएको छ, ओशोको तपाईँले भने जस्तै सिद्धान्तका कुराहरू के भन्नुहुन्छ?
कस्तो भने ओशो तपोवन कति राम्रो छ, एकदम ब्युटिफुल छ है।
आहा, आहा, आहा,
स्वामीजीले यस्तो राम्रो परिकल्पना गरे, यति राम्रो आश्रम बनाउनु भएको छ। त्यो सबैजनाको साझा घर हो, सबैजनालाई मिल्छ बस्ने गरेर आउनु, मिल्दैन एक दिन घुम्न भए पनि आउनु, मिल्छ भने त आफूलाई रूपान्तरण गर्नको लागि 7 दिन 10 दिन कति दिन मिल्छ, एक महिना कति दिन मिल्छ बस्ने गरेर आउनु। र मलाई चाहिँ सबैभन्दा लागेको फिल्म इन्डस्ट्रीको मात्रै होइन, युथहरूप्रति मलाई एकदम चिन्ता छ।
आहा, आहा,
किनभने भोलिको देश बनाउने, आफ्नो भविष्य बनाउने, आफ्नो परिवार समाज बनाउने व्यक्तिहरू आज कुलतमा फसिरहेका छन्, सानो सानो कुराहरूबाट डिप्रेसनमा पुगिरहेका छन्, आत्महत्या, एउटा परीक्षामा फेल भएर आत्महत्या गरिरहेका छन् होइन। कस्तो कस्तो कुराहरूमा कति ठुलो बनाएर जीवनलाई बाँचेर लिएर हिँडिरहेछ। जीवन त एउटा कुरा मात्रै छैन नि, परीक्षा मात्रै जीवन होइन नि।
आहा,
घरमा एउटा अहिले यस्तो यस्तो आइसक्यो कि अवस्था, घरमा बाउले गाली गर्यो भने ए मलाई गाली गर्ने भनेर इगो लिने त्यस्तो बेला भइसक्यो। अहङ्कार, जसले बाउआमा कति प्रेम गरेर हुर्काएको हुन्छ त्यही व्यक्तिप्रति अहङ्कारको खेल भइरहेछ होइन आफ्नै घरमा। अनि विकारहरू, अनि सानसानो कुरा पनि सहन नसक्ने, अनि आफूलाई खुसी राख्नको लागि, रमाउनको लागि कुलतमा नराम्रा कुराहरूको सहारा लिनुपर्ने, अनि त्यस पछाडि त्यस्तै साथीभाइ हराउने, डिस्को डान्स क्लब गएर एकछिन आफूलाई रमाउन खोज्ने, यो सबै बेकार कुराहरूको पछि नलाग्न। मैले जति भने पनि केही हुनेवाला त छैन, तर मलाई एकदमै दुःख लाग्छ त्यो युथहरू देखेर, जो व्यक्तिले कति उनीहरूको माथि सपना थुप्रेको हुन्छ आफ्नो परिवार, घर परिवारको, देशको नै भनौँ।
आहा,
हामी जस्तो मान्छेहरूले कति अहिलेको युथहरूप्रति हामीले कति धेरै हामी सोध्छौँ नि, ओहो गर्छ होला भने, त्यही व्यक्तिहरू नराम्रो बाटोमा गइरहँदा मलाई एकदम पीडा हुन्छ त्यो चाहिँ हेर्नु। उहाँहरू सबैजनालाई म ग्यारेन्टीका साथ भन्न चाहन्छु, एकचोटि भए पनि तपोवनमा आउनुहोस्, अथवा तपोवनमा नै आउनु पर्दैन, यति धेरै ध्यान केन्द्रहरू छन्, यति धेरै गुरुहरू हुनुहुन्छ, कहीँ न कहीँ गएर ध्यान साधनाको प्रयोग गरेर हेरौँ आफूभित्रको आनन्द, अनि त्यसपछि दाँजेर हेर्नुहोस् होइन, आनन्द कुन बढीमा छ भनेर, कुन बढी छ भनेर दाँजेर हेर्नुहोस्, त्यसपछि एकदम क्लियर हुनुहुन्छ कि सबै देख्नुहुन्छ होइन।
आहा, आहा,
त्यस्तो उदाहरण हामीसँग सयौँ छन्, त्यो जो मान्छेहरू आफ्नो सुसाइड गर्ने ठाउँमा पुगिसकेको, कुलतमा फसेर वर्षौँ बसेर केही गर्न नसकेको बाबुआमाले ल्याएर तपोवनमा राख्दै, यस्ता सयौँ उदाहरण छन् हाम्रो अगाडि देखेको छ, मैले देखेको छु, कति मान्छेलाई मैले नै लगेको छु। त्यस्तो व्यक्तिहरू नयाँ जीवन जिएर एकदमै आनन्दित, पहिलाभन्दा कति गुणा बढी खुसी भएर आफू पनि खुसी, परिवारलाई पनि खुसी दिएर जीवन अगाडि बढाएर बस्नु भएको छ। फेरि हरेक कुरामा फोकस हुन्छ, ध्यान गरेपछि काम गरिरहेको पढाइमा काममा फोकस हुन्छ होइन, त्यो फोकस गरेर कस्तो राम्रो जीवन बाँच्नु भएको छ। बेकारको त्यो कुरामा कुलतमा हामी सजिलो बाटो अपनाइरहेछौँ कि एकदमै सजिलो। निन्द्रा लागेन स्लिपिङ ट्याब्लेट खाइदियो सुत्यो, अलिकति टेन्सन भयो रक्सी खायो आनन्द भयो बस्यो, त्यहाँभन्दा नि अगाडि जानु पऱ्यो भने ड्रग्स खायो आनन्द, गाँजाको सहारा लियो, अरूको सहारा लियो बस्यो।
आहा।
यो त जीवन होइन नि। जुन कुरालाई समाजले बहिष्कार गरिरहेछ, जुन कुरा गरेर परिवार खुसी छैन, आफ्नो वरिपरिका व्यक्ति खुसी छैन, त्यो कुरा किन गर्ने? त्यो कुराहरूले किन बेकारमा अरूलाई टेन्सन दिने? जीवनमा सबैभन्दा ठुलो मन्त्र भनेको आफ्नो कारणले अरूलाई दुःख नदिनु हो होइन।
आहा।
आफ्नो कारणले जब अरूलाई दुःख दिइन्छ नि त्योभन्दा ठुलो नराम्रो केही पनि हुँदैन। त्यस कारणले सबै युथहरू, सबै व्यक्तिहरूलाई म ग्यारेन्टी, म रिक्वेस्टै गर्न चाहन्छु सबैलाई, कम्तीमा हजुरहरूले ध्यानको प्रयोग गर्नुहोस् होइन, अथवा हुँदैन भने ध्यानै पनि गर्नु पर्दैन कि कति थेरापीहरू छ, त्यो थेरापी गर्दा पनि आफूलाई परिवर्तन गर्न सकिन्छ, जसले चाहिँ राम्रो समाजको निर्माण, परिवारको निर्माण, आफ्नो निर्माण र आफू स्वयंको जीवन बाँचेको सार्थक आफ्नो जीवन बनाउनु आग्रह गर्छु म सबैजनालाई।
आहा। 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 आहा।
मलाई एकदम पीडा छ कि यो विषयमा, त्यही भएर
आफूले समग्रमा चाहिँ आफूले आफैलाई चिन्नु पर्यो, होइन?
हो चिन्नु पर्यो, परिवर्तन हुने ठाउँ छ नि, खोज्नु पर्यो, डराउनु पर्दैन।
आहा। आहा।
ध्यान गर्ने बित्तिकै केही गाह्रो पनि छैन, केही छैन, कुनै गुरु मान्न पनि पर्दैन, तपाईँ माला लाएर हिँड्नु पनि पर्दैन, आश्रममा बस्नु पनि पर्दैन, केही गर्नै पर्दैन। तर तपाईँलाई चाहिँ जीवनमा खुसी दिने कला सिकाउँछ नि त्यसले होइन, आनन्द दिने कला सिकाउँछ।
आहा। आहा।
जुन कला किन नसिक्ने? जब हामी बाहिर नसाबाट खोजिरहेछौँ भने त्यही कुरा आफै भित्र म भित्र छ भने त्यो चिजलाई किन ननिकाल्ने कि?
आहा। आहा।
त्यो बाहिरको अरू वस्तु किन किनेर बेकारमा नराम्रो विकारहरू पैदा गरेर जम्मा गर्ने? त्योभन्दा त आफूभित्र खजानालाई जोगाउँ, जागरण गरौँ न, त्यसलाई त्यो उब्जाउँ, निकालौँ त्यो चिजलाई, त्यहीबाट आनन्द लिउँ, मस्ती लिउँ, हिँडौँ।
आहा।
जीवन यस्तो रमाइलो जिन्दगी छ, यस्तो आनन्दपूर्ण जीवन छ, त्यसको कला मात्रै विकास गरौँ, यति भन्न चाहन्छु म।
आहा। हस् सोविताजी, तपाईँसँग कुरा गरिराख्दाखेरि जीवन जगत, आध्यात्म, आध्यात्मिक चिन्तन सँगसँगै समाज, यी कुराहरू कहिले पनि सकिन्छन् जस्तो मलाई लाग्दैन। र तपाईँले भने जस्तै अन्ततः आफूले आफूलाई चिन्ने प्रयास गरौँ, होइन? यो सम्भवतः सबैका लागि आवश्यक नै हो जस्तो मलाई लाग्छ। र यो केन्द्रबिन्दुको यो स्टुडियोसम्म आएर आफ्नो समय छुट्याएर एउटा आध्यात्मिक जीवनको एउटा व्यस्तताको बावजुद पनि यो स्टुडियोसम्म आएर आफूलाई आफ्ना कुराहरू यहाँ राखिदिनु भएको छ, सेयर गरिदिनु भएको छ। समयको लागि एकदमै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर सबैजना, हजुरहरू सबैलाई र दर्शक सबैजनालाई धन्यवाद।
हस्, thank you so much.
Thank you so much.